गएर भने, सिटौला सरलाई भने, अनि देवा दाईलाई भने, सबलाई भने, सराईमा आगो, सराई कोरेर आगो लाउँदा आगो लाग्दैन।
शिवरात्रिमा।
तपाईँ हेर्नुहोस् सिंहदरबार, त्यहाँ म सर्वोच्चमा जान्छु दिनै दिन, सर्वोच्च अदालत हेर्दाखेरि त्यो जुन जसरी जलाइएको छ त्यहाँका, त्यो कहीँ न कहीँ कुनै न कुनै मेकानिजमहरू, त्यो मेकानिकल युजहरू, केमिकल, हामी कन्फ्युज हुनु हुँदैन। कांग्रेसले सडकमा तपाईँले जसलाई जसलाई भेट्नुहुन्छ, जो जो नेतासँग नजिक हुनुहुन्छ गएर भन्नुहोस्, तपाईँ राइटली रङली सडक जानै पर्छ, अहिले सडकमा गइहाल्नुहोस्। यो 15-20 दिनमा त्यो अधिवेशन हुन्छ हुँदैन, विशेष अधिवेशन हुन्छ हुँदैन, यसलाई मतलब नराख्नुहोस्। हामीले दुई दुई पटक चुनाव गरेर ल्याएको संविधान हो क्या अहिले, त्यो करिब एक घन्टामा क्विट भएको छ। यो कोठाभित्र हामीले बुझ्दाखेरि त्यसरी बुझ्नुपर्छ, तर पोलिटिकल्ली तपाईँ फाइट गर्दाखेरि संविधान छ, संविधानभित्रै चुनाव हुँदैछ, किनभने 6 महिनाको डेट दिएको छ नि, 6 महिनाभित्रै इलेक्सन गराउनुपर्छ भन्छ। यद्यपि अहिलेको प्रधानमन्त्रीजी सर्वोच्चको प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ, उहाँले नै आफ्नो हस्ताक्षरले त्यो भङ्ग गर्नुभएको छ। 6 महिनाभन्दा एक दिन अगाडि, एक दिन पछाडि पनि अगाडि मतलब चुनाव हुन सक्दैन, हाम्रो संविधानले त्यो भन्छ है। यद्यपि अस्ति गृहमन्त्रीजीले बोल्दाखेरि 1-2 महिना सर्न सक्छ, त्यो सबैले स्वीकार्छन् भनेर पनि भन्नुभएको छ। तर 6 महिना जुन डेट छ 21, त्यो नै that's final date. हेर्नुहोस्, त्यसैले हामीले यो कुरामा हामी कन्फ्युज हुनु हुँदैन। कांग्रेसले सडकमा तपाईँले जसलाई जसलाई भेट्नुहुन्छ, जो जो नेतासँग नजिक हुनुहुन्छ गएर भन्नुहोस्, तपाईँ राइटली रङली सडक जानै पर्छ, अहिले सडकमा गइहाल्नुहोस्। यो 15-20 दिनमा त्यो अधिवेशन हुन्छ हुँदैन, विशेष अधिवेशन हुन्छ हुँदैन, यसलाई मतलब नराख्नुहोस्। को प्राइम मिनिस्टर हुने को नहुने, यहाँ त आफ्ना आफ्ना मनका लड्डु आफै खाइरहेछौँ हामीहरू। तर सडकमा जाने नेवी सङ्घ कहाँ, नेवी सङ्घका सबै साथीहरूलाई तपाईँहरूले घचघच्याउनुहोस्, तरुण दलका साथीहरूलाई घचघच्याउनुहोस्, महिला सङ्घकालाई घचघच्याउनुहोस्, भातृ संस्थाका सबै शुभेच्छु संस्थालाई घचघच्याउनुहोस् र त्यसमा जानुहोस्। मैले आज के भनेको थिएँ भने नेवी सङ्घका केही जिम्मेवार साथीहरूलाई नेवी सङ्घभित्र पनि जेनजी समूह बनाउनुहोस्। हेर्नुहोस्, अहिले आज उहाँ सिमरामा कर्फ्यू लागेको छ, त्यहाँ महेश बस्नेतजी र हाम्रो शङ्कर जाने भनेर एयरपोर्ट नै घेराउ गर्यो जेनजीले भनेर त्यहाँको सिडिओले कर्फ्यू जारी गर्नुभएको छ। त्यही कारण नेवी सङ्घले पनि अनअफिसियली, अफिसियली चाहिँदैन नि, त्यो 28 वर्ष मुनिका, 18 वर्षभन्दा माथिका, त्यो 12-13 नराख्नुहोस् है, फेरि त्यो इलिगल हुन्छ। यहाँ अस्ति ल्यायो 16 वर्ष मुनि, हाम्रो त यहाँ 16 वर्ष भएपछि नागरिकता दिन्छ। 16 वर्षभन्दा अगाडि 28 वर्षसम्मका एउटा समूह बनाउनुहोस् न नेवी सङ्घले, तरुण दलले, महिला सङ्घले, त्यो गराएर फ्रन्टमा किन नल्याउने तिनलाई? तपाईँले तिनलाई पनि टिकट दिने व्यवस्था गर्नुहोस्। 25 वर्ष टिकट पाइन्छ नि, 25 वर्ष उमेर हुनुपर्छ, त्यसले टिकट पाउँछ। त्यो राख्नुहोस्, त्यो कति राख्ने, 10% 15% कति राख्ने, अलिकति पोलिटिकल सुझबुझ भएका मान्छेहरूलाई के त्यो हिसाबले हामीले कांग्रेसले सोचेनौँ भने, अब जस्तो अरुण सरले फरेन पोलिसीको कुरा गर्नुभयो, इकोनोमिक्सको कुराहरू गर्नुभयो, उहाँले जुन सूचना प्राप्त गर्नुभएको थियो, सूचना उहाँले त डिसिमिनेट गर्नुभएको रहेछ नि, सूचना दिनुभएको रहेछ नि। गृहमन्त्रीलाई गएर भने, सिटौला सरलाई भने, अनि देवा दाईलाई भने, सबलाई भने भन्नुभएको छ नि। त्यो त कहीँ न कहीँबाट सूचना भने त त्यो हामी त फेल्ड स्टेटको लाइनमा छौँ। हेर्नुहोस्, फेल्ड स्टेट, यो देश फेल्ड स्टेटको लाइनमा छ। मैले त इन्टरनेसनल ल पढेको हुँ कि, मैले International लको म विधि स्टुडेन्ट हो।
Why nation fail?
हेर्नुहोस्, त्यो स्टेट फेल हुने कारणहरू सबै हुन्छ त्यहाँ। अहिले लामो म तपाईँहरूलाई भन्दैन। स्टेटभित्र त्यहाँ ल्याङ्ग्वेज हुन्छ, उसको टेरिटोरी हुन्छ, होइन? तपाईँको सबभन्दा भाइटल कुरा के हुन्छ भने फरेन पोलिसीलाई मान्यता दिने। हेर्नुहोस्, फरेन पोलिसी जसको छ त्यो स्टेटलाई मान्यता दिएपछि मात्रै त्यो राज्य हुन्छ। जस्तो अहिले तपाईँको ताइवानलाई विश्वभरि कसैले मान्यता दिँदैन, ताइवान राज्य होइन अहिले। हामीले त्यसरी हेरेको, यसरी बनेको छ देश। तर आज हामी के छौँ भने फेल्ड स्टेटको लाइनमा छौँ। यो देशमा यत्रा वर्ष कांग्रेसले शासन गर्यो, कम्युनिस्टहरूले शासन गर्यो, कसैलाई सूचना रहन्छ, जानकारी अझै पनि म हेर्नुहोस्, जस्तो अहिले नयाँ आइजी भएको छ, मैले भेटेर भनौँ, जानेका कुराहरू बुझौँ। हेर्नुहोस्, आइटीसँग सम्बन्धित तपाईँको रिभोल्युसन भएको छ यहाँ। तपाईँ हेर्नुभयो नि, कान्तिपुरले एक दिन लेख्यो नि, त्यो डिस्कर्डबाट जुन कुराहरू भएको छ नि, एक हप्ताको कुराको जुन बाहिर समाचार संश्लेषण गरेको छ, त्यो IT revolution भएको छ, IT क्रान्ति भएको हो यहाँ। त म सर्वोच्च अदालतमा त हेर्छु, हेर्नुहोस्, त्यो कहीँ न कहीँ केमिकल युज नभएर कुनै पनि चिजहरू डिस्ट्रोय भएको छैन।
त्यो एकै दिनको तयारीले हुन्छ? तपाईँ हामीलाई सलाईमा आगो, सलाई कोरेर आगो लाउँदा आगो लाग्दैन।
शिवरात्रिमा।
तपाईँ हेर्नुहोस् सिंहदरबार, त्यहाँ म सर्वोच्चमा जान्छु दिनै दिन, सर्वोच्च अदालत हेर्दाखेरि त्यो जुन जसरी जलाइएको छ त्यहाँका, त्यो कहीँ न कहीँ कुनै न कुनै मेकानिजमहरू, त्यो मेकानिकल युजहरू, केमिकलहरू युज गरेको युज भएको छ। हेर्नुहोस् यो कहाँ छ, खै सूचना कसले दियो यो? अरुण सरले मैले भने यसो भनेर उहाँले त कहीँबाट थाहा पाउनु आउँदा जसरी उहाँले भने म गएर गृहमन्त्रीलाई वास्ता गर्नु भएन भन्नुहुन्छ। त्यसैले हामी आज फेल्ड स्टेटमा छौँ। यसको लागि कांग्रेस पार्टी कति तयार छ? म अल्टिमेटली हाम्रो माओ पार्टी नै कांग्रेस पार्टी हो। हेर्नुहोस्, कांग्रेस पार्टीभित्र यस्ता किसिमका छलफल, यस्ता किसिमका युनिटहरू पनि बन्नुपर्छ भन्ने मलाई लागेको छ।